जहीँ पनि लाटा गाडाको स्थान हुँदैन नि, हो कि होइन? हजुरहरूलाई पनि सत्य कुरा थाहा छ नि त, लाटो गाडाको स्थान हुँदैन हजुर।
टिपेर लिएर बाटोमा बनाइदिए पुग्छ।
मतलब एक राउन्ड भन्नाले कस्तो एक राउन्ड? रुटै भनिदिनु नि तपाईँको मनमा भएको।
बर्गासीदेखि माथि भानुचोक हुँदै यता के भन्छ।
2 दिनमै यही हालत भयो। अब यति 12 बजीसम्म 2-3 हजार 4 हजार व्यापार हुन्छ, अहिले 500 पनि व्यापार भएको छैन।
घोडा सब सम्पूर्ण यहाँ हुँदाखेरि हप्तामा 15-16 हजार चाहिँ हामीले सबैले बुझाउँदै थियौँ, तर अहिले हामीले चेक छैन। भनेपछि बजार यस्तो छ अहिले। अहिलेको चाहिँ अब यहाँ चाहिँ स्थानीय सरकारले चाहिँ कुनै न कुनै व्यवस्था गरेर हामीलाई अलिकति सुलभ गर्छ कि भन्ने आशा छ हामीलाई। त्यो भनौँ।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरानको अत्यन्तै व्यस्त चोक भानुचोकमा छु र भर्खरै मात्र यो भानुचोक बस पार्कलाई स्थानान्तरण गरिएको छ। र यहाँ स्थानान्तरण गरिसकेपछि पनि यहाँ विविध कुराहरूको कारणले अझै पनि केही कुराहरूमा अझै पनि तयारी पुगेको छैन भन्ने कुराहरू भएको छ। त्यसकारणले खास यहाँका स्थानीयवासी र यहाँका व्यापारी, यातायात व्यवसायीहरूको के छ धारणा, हामीले यही ठाउँ धरानको भानुचोकबाट हामीले स्थलगत रिपोर्टिङको लागि यहाँनिर हामी आएका छौँ। र अहिले पछिल्लो समयमा धरानको भानुचोक बस पार्कलाई स्थानान्तरण गरिसकेपछि के कस्ता समस्याहरू छन्, असर पुगेको छ भन्ने विषयमा हामीले जानकारी गराउनका लागि स्थलगत रिपोर्टिङमा आएका छौँ। र बाँकी यातायात व्यवसायी र व्यापारीहरू के भन्छन् यसै विषयमा तयार पारिएको भिडियो सामग्रीको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र यहाँका स्थानीय व्यापारी लगायत यातायात व्यवसायीहरू के भन्छन् यस विषयमा अबको भिडियोमा यही भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म धरानको यो भानुचोकमा छु। तपाईँहरूलाई यहाँको विषयवस्तुबारे जानकारी नै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। खासमा यहाँ भएको बस पार्कलाई सारिएर नयाँ बस पार्क जुन धरान 8मा रहेको सुन्दर बस्तीमा सरेर गइसकेको छ र यहाँबाट बस पार्क सरेर गइसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँ भानुचोक सधैँ एकदमै भिडभाड हुने अवस्था थियो भने अहिले खुल्ला नै तपाईँले देखिराख्नु भएको छ। र विशेष गरेर यहाँको बस पार्क सरेर सुन्दर बस्तीमा धरान 8मा गइसकेपछि यहाँ वरिपरि रहेका व्यापारीहरू, व्यवसायीहरू, सिटी सवारी चालकहरू, अन्य अटो टेम्पो सवारी चालकहरू, उहाँहरूको अवस्था के छ, उहाँहरू के भन्नुहुन्छ भन्ने बारेमा उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ। अन्तिम समय भिडियोलाई हेरेर साथ दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, मेरो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ यो ठाउँमा भने चाहिँ धनकुटा लगायतका विभिन्न पहाडी जिल्लामा जाने ठुला बसका सवारी साधनहरू लाग्ने गरेको थियो। यति बेला भने तपाईँहरूले यहाँनिर भने चाहिँ चेन लगाइएको छ, यद्यपि त्यसको भित्र अन्य टेम्पोहरू देख्दै हुनुहुन्छ, यहाँ ठुलो बस छैन भने। यसै गरी यतापट्टि मुख्य रूपमा पूर्व जाने र विराटनगर जाने, पश्चिम जाने बसहरू चाहिँ यो भित्र लाग्थ्यो। यो भित्र उहाँहरूले पार्किङ गर्नुहुन्थ्यो र यहीँबाट चाहिँ यात्रुहरूलाई चाहिँ सेवा दिइराख्नु भएको थियो। अहिले कुनै पनि बसहरू देखिराख्नु भएको थिएन भने म तपाईँलाई मासतिर पश्चिमतिर लैजान चाहन्छु। चेन लागिसकेको छ। यो भित्र भने चाहिँ सङ्खुवासभा, भोजपुर, ताप्लेजुङ, तेह्रथुम लगायतका विभिन्न ठाउँमा जाने साना खालका सवारी साधनहरू, चार चक्के त चार चक्के, सुमो टाइपको चाहिँ चार चक्के सवारी साधनहरू लाग्थ्यो। भाडावाला र रिजर्भवाला यहाँ बस्ने पार्किङ थियो। यहाँ पनि अहिले तपाईँहरूले शून्य देख्नुहुन्छ दर्शक महानुभावहरू। र विशेष गरेर यति बेला यो ठाउँ भानुचोक जुन किसिमले अरू बेला जस्तो भिडभाड देखिँदैन, अरू बेला निकै भिडभाड रहन्थ्यो, मान्छेको आवत जावत र फ्लो धेरै देखिन्थ्यो। र त्यति बेला चाहिँ भानुचोकमा आकाशे पुलको पनि चाहिँ परिकल्पना गरिएको थियो। हामीहरूले त्यो कुरा पनि उठाइरहेका थियौँ र स्थानीय सरकारलाई भानुचोकमा चाहिँ आकाशे पुल बनाउनुपर्छ भनेर हामीहरूले कुरा उठाइराख्दाखेरि अब यो अवस्था देख्ने हो भने आकाशे पुल पनि नपर्ने देखिन्छ। र दर्शक महानुभावहरू, यहाँ यातायात व्यवसायीहरू हुनुहुन्छ। यो कोशी टेम्पो सङ्घको सायद यो स्ट्यान्ड होला जस्तो लाग्छ मलाई, यद्यपि मलाई कन्फ्युज भइरहेको छ, कन्फर्म छैन। त्यही पनि उहाँहरूसँग थोरै कुराकानी गरौँ। यहाँबाट बस पार्क सरिसकेपछि उहाँहरूको अवस्था के छ भन्ने बारेमा नि थोरै छोटो कुराकानी गर्न हामी चाहन्छौँ। यहाँ यातायात व्यवसायी हुनुहुन्छ होला।
नमस्कार हजुर, मेरो नाम अभिचन्द्र सुब्बा हो, घर वार्ड नम्बर 13।
यहाँको
म हाल अहिले मेरो पेसा भनेको टेम्पू म चालक हो, ड्राइभर हो।
हजुर, तपाईँहरूलाई यहाँबाट यो बस पार्क सरिसकेपछि धरान 8मा गइसकेपछि यो भानुचोकबाट यहाँनिर तपाईँहरूलाई कतिको असर परेको छ, कतिको प्रभाव परेको छ कि उस्तै चलिरहेको छ?
अब यो हाम्रो त जनजीवन त दैनिक भइसक्यो नि, अब एकदम असर परेको छ नि। हेर्नुहोस् है, बिहानदेखि बसेको हेर्नु छैन है।
अहिलेसम्म प्यासेन्जर भेट्नु भएको छैन।
अब अलिकति हट्टाकट्टा बलियाहरू तल जान्छन्, अब त्यो लिएर आउँछन्। अब हामी त्यस्तो सकिँदैन, उमेरले पनि बुढो भइयो। त्यही कारणले बस स्ट्यान्ड तल सरेको कारणले चाहिँ हामीलाई रोजगारको लागि मार परेको छ होइन। अनि अब के भन्नु, केमा चाहिँ राम्रो भयो भने पहिला यहाँ भिडभाड हुन्थ्यो होइन, अलिक कोलाहल हुन्थ्यो, त्यो भएन, त्यसको लागि चाहिँ राम्रो। हामी गरी खानुको लागि चाहिँ अलिकति असर परेको छ हजुर।
तपाईँहरूको यो सङ्घको पनि तल स्ट्यान्ड बनाइदिएको होला नि त।
स्ट्यान्ड त बनाइदिएको छ, तर के गर्ने, लाटा जहीँ पनि लाटा गाडाको स्थान हुँदैन नि, हो कि होइन? हजुरहरूलाई पनि सत्य कुरा थाहा छ नि त, लाटो गाडाको स्थान हुँदैन हजुर। के गर्नु, अब हामी बुढोपाका भइयो, लड्न सकिँदैन, तान्न सकिँदैन। हामी त यसरी पर्खेर खाने, बसेर खाने बानी बसेको पहिलादेखि कोसीको हामी ड्राइभर प्रायः झोला तान्नु कोही जाँदैन, मान्छे तान्नु कोही जाँदैन। स्ट्यान्डमा यसरी आउँछ, हजुरहरूले पनि देख्नुभएको होला। अनि म त लिएर जानु, कोही पनि हामी महँगो भन्न सकिँदैन। हामीलाई हाम्रो सिन्डिकेटले तोकेको अनुसारले जस्तो 10 रुपियाँ बोक भन्यो भने 10 रुपियाँ बोकिन्छ। अब यहाँनिर अरू छन् साथीहरू, टेम्पो ड्राइभरहरू पनि 10को ठाउँमा 15 लिने, 20 लिने, त्यो गर्नु सकिँदैन। हाम्रो इमान्दारीले पनि हामीलाई दिँदैन।
हजुर, हुन्छ, धन्यवाद यहाँलाई, यहाँ संवादको लागि।
नमस्कार हजुर, नमस्कार। यो हाम्रो के भन्छ, यो कुन मिडियाको हो?
थुप्रै छ यहाँनिर, त्यहाँ थुप्रै छ यहाँनिर, ओम रिबुङ छ, डाली मिडिया छ, यहाँनिर धरान यो छ, चिसेफाई छ होइन, हेलो धरान छ होइन, डिबी अनलाइन छ, थुप्रैजना छौँ यहाँनिर, थुप्रैजनाले खिचिराख्नु भएको छ मिडिया।
सम्पूर्ण यो मिडिया साथी कर्मीहरूलाई नमस्कार।
हस् हस्, हुन्छ। यहाँनिर हामीहरू समस्या मात्र देखाउन आइरहेका छैनौँ। समस्या मात्रै देखाउनको लागि कुनै ठुलो कुरो भएन। समस्या मात्रै देखाउनु, समस्या यस्तो भयो उस्तो भयो भनेर भन्नु ठुलो कुरो होइन। तर यहाँनिर मैले भन्न खोजिरहेको कुरा के छ भन्दाखेरि यहाँ वरिपरि ठुलो ठुलो व्यापारीहरू व्यवसायीहरू पनि हुनुहुन्छ। यो व्यापारी व्यवसायीहरूले निकै चर्को रूपले नै उहाँहरूले भाडा तिरिराख्नु भएको होला सायद, जस्तो मलाई लाग्छ। र मेरो भन्नु के हो त भन्दाखेरि चाहिँ अब उहाँहरूले जुन भाडा लिइराख्नु भएको छ त्यो बारेमा चाहिँ स्थानीय सरकारसँग बसेर केही सहमति गरेर केही छुट गराउन सक्ने सम्भावना पनि रहन्छ मेरो विचारमा। हुन त यो गर्नुपर्छ भनेर मैले जबरजस्ती भन्न खोजेको होइन, यसरी मैले जबरजस्ती भनिराख्नु पर्ने पनि होइन, तर पनि केही कुरा त अब केही सहुलियत त हुन्छ नि। अब यहाँनिर जुन किसिमको फ्लो हुन्थ्यो, मान्छेको आउजाउ हुन्थ्यो, यति बेला चाहिँ सबै शून्य किसिमले नै भइरहेको छ भने व्यापारीहरूलाई पनि केही कुरा चाहिँ स्थानीय सरकारले समेट्नुपर्छ जस्तो लाग्छ। मान्यो अब स्थानीय सरकारले लिने अब भाडाको जुन 10% छ त्यो छुट गराउन पनि सक्ला अथवा चाहिँ फेरबदल पनि गर्न सक्ला। र ठ्याक्कै यति बेला भने चाहिँ मुख्य भानुचोकको यो बस पार्क जहाँ बस स्ट्यान्ड रहन्थ्यो यो ठाउँमा आइरहेका छौँ र हामीले देख्छौँ यातायात व्यवसायीहरू पर फोकस गर्न म अनुरोध गर्न चाहन्छु। यातायात व्यवसायी साथीहरू यता हुनुहुन्छ, काउन्टर अहिलेसम्म यहीँ राखेर चलाइराख्नु भएको छ, उहाँहरूले चलाउन पाउनुहुन्छ र निकै महँगो महँगो भाडा तिरेर उहाँहरू बसिराख्नु भएको जस्तो पनि लाग्छ र उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, हामीहरू यति बेला भने धरान पोखरा काठमाडौँ यो को टिकट पाउने ठाउँमा आइरहेका छौँ। दुईजना कर्मचारीहरू बसिराख्नु भएको छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार।
ठाउँबाट बस पार्क सरेर स्मार्ट नयाँ बस पार्कमा सरिसकेको छ होइन। यहाँ यति बेला गाडीहरू पनि देखिँदैन होइन, यातायात व्यवसायीहरू अब तपाईँहरू हुनुहुन्छ होइन, यहाँ तपाईँहरूलाई कस्तो असर परेको छ, के छ कि त्यतिकै चलिरहेको छ? यहाँ काउन्टर राखेर त्यहाँ तलबाट चलाइराख्नु भएको रहेछ होइन, केही असर परेको छ तपाईँहरूलाई?
अब असर त परि नै हाल्छ, र पनि अब काउन्टर तल पनि छ, यहाँ पनि छ। तल चाहिँ अब के भन्नुहुन्छ भने अब लगभग फिक्सै भइसक्यो, तर अब तलैबाट कुदाउने मनसाय भइसक्यो प्रायः सबै गाडीहरू।
तलैबाट चाहिँ जाने मनसाय होइन त। अब हिजो सर यहाँनिर हजुरको परिचय दिनु न।
विज्ञान थापा मगर।
विज्ञान थापा मगर हुन्छ। अस्ति हजुर, अस्ति पनि हाम्रो कुराकानी भएको थियो हजुर।
एकपल्ट ल्याउनु भएको
अब यहाँनिर अगाडि यहाँ हिजोसम्म चेन सेन लगाएको थियो, के के लगाएको देखेको थियो, यो कसरी हट्यो तपाईँले देख्नुभयो कि देख्नु भएन?
यस्तो हो, चेन हटाएर चाहिँ व्यवसाय मर्यो भनेर व्यवसायीहरूले चाहिँ चेन नराखिदिनुहोस् भनेको हो, त्यति मात्रै हो। अरू व्यवसाय र नगर प्रहरीसँग भनाभन भएको हो व्यवसायीहरूको।
यसमा त हाम्रो यसमा केही छैन,
होटल व्यवसाय
तपाईँहरू यसमा आबद्ध हुनुहुन्न,
अब त छैन। अनि यात्रुको हकमा चाहिँ तपाईँको बस पार्क तल लगेको हकमा चाहिँ बस पार्क तल लगेको ठिक छ, स्मार्ट बस पार्क बनाएको छ, धरान ठुलो बनाएको छ, त्यो ठिक छ। तर यात्रुलाई चाहिँ ध्यानमा राखेको छैन। जस्तो यहाँदेखि सकस पर्यो, यहाँदेखि इटरी पुग्नुलाई 60 रुपियाँ लाग्छ, सफारीले त्यहाँनिर तल 100 रुपियाँ लाग्छ, त्यहाँदेखि 60 रुपियाँ, 160 रुपियाँ आउँदा 100 रेट, अनि 320मा इटरी यात्रा गर्नुपर्ने को छ।
यात्रुलाई सकस पर्यो है।
अनि
यसमा स्थानीय सरकारले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँहरूको विचारमा? अब समस्या त हामीले देखायौँ होइन, केही तपाईँहरूले पनि सोल्युसन दिन सक्नुहुन्छ होला नि, यसो गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने कुराहरू केही छ?
तलको गाडीहरू जति बस पार्कबाट निक्लिन्छ एक राउन्ड घुमाउनु दिनु पर्यो, यात्रुलाई टिप्नु, यात्रुलाई सहज होस् भनेर यात्रु बसेको ठाउँबाट टिपेर लिएर जाने वातावरण बनाइदिए पुग्छ।
मतलब एक राउन्ड भन्नाले कस्तो एक राउन्ड? रुटै भनिदिनु नि तपाईँको मनमा भएको।
होइन, यता तपाईँको बरगाछीदेखि माथि भानुचोक हुँदै यता के भन्छ लक्ष्मी चोकबाट यता तपाईँको सिंहदेवी चोक हुँदै यता अनि तल सदन स्कुल हुँदै यता रानी पम्प निकाल्यो भने चाहिँ सजिलो हुन्छ।
अहिले त्यो हिँड्न दिएको छैन र?
त्यो दिएको छैन तपाईँको।
आगो गाडी सबै बस पार्कमा छिराइहाल्छ, बस पार्कबाट फेरि 30 रुपियाँ दर तोकेको छ। अब एकजना यात्रुलाई सोधेर तपाईँले यात्रुलाई सोध्नुभयो भने चाहिँ कति भाडा पर्छ भनेर 30 रुपियाँ नगरपालिकाले तोकेको छ, उसले कति तिरेर आउँदो रहेछ यात्रुलाई सोध्नुभयो थाहा भइहाल्छ।
त्यो पनि फेरि फरक होला होइन, मोनोपोली होला होइन, कसैले 150
100 रुपियाँ त रेटै हो थोरैमा। अब टेम्पोको भाडा 150 छ,
भनेपछि तपाईँहरूको समस्या मात्रै देखाउने होइन, निष्कर्ष पनि भन्नुभयो। निष्कर्षमा चाहिँ जुन रुट तपाईँहरूले भन्नुभएको छ त्यहाँबाट निक्लिने र भानुचोक हुँदै गएर माथि लक्ष्मी चोकबाट घुमेर पुरानो बजार हुँदै यसरी चाहिँ झरोस्, त्यसो हुँदाखेरि यात्रुहरूलाई चाहिँ ओर्लिनको लागि सहज हुन्छ भन्ने कुरा हो।
100 सहज हुन्छ।
बस पार्क त छिरोस् नै होइन, बस पार्क छिरोस् नै,
यो चाहिँ तपाईँको सार्वजनिक गाडी नचलाउन्जेल, अब नगरपालिकाले गाडी चलाइदिन्छ भने त
सार्वजनिक भन्नाले नगर बस
नगर बस चलाइदिनु नजुन्जेलसम्म नगरपालिकाले चाहिँ नगर बस चलाइदियो भने त यो गाडी छेउ घुमाउनै पर्दैन। नगरपालिकाले नगर बस नचलाउन्जेलसम्म त्यो रुटमा गाडी कुदाइदिए पेसेन्जरलाई चाहिँ सहज हुन्थ्यो भन्ने कुरा हो।
तपाईँको मैले कुरा गरेँ, तपाईँको कस्तो भने नि अहिले जुन लोकल गाडीहरू नि बस पार्कबाट निकाल्छ, तपाईँको सिधै यता अटल पम्पबाट निकाल्छ नि त।
हो।
त्यसको जग्गामा बरु यता यो लाइन घुमाइदियो भने त सबैलाई सुविधा पनि भयो नि त। चढ्ने मान्छेहरू चढ्छ, तल नयाँ बस पार्क झर्नु परेन, मान्छेलाई पनि सहुलियत भयो। त्यो घुमाइदियोस् भन्ने भनाइ हाम्रो चाहिँ। तपाईँको राति सेवा मात्रै होइन, लोकल बसहरू धरान ब्रान्डमा चल्ने सबै गाडी त्यसरी घुमाइदियोस् भन्ने
यताको यो पुरानो बस स्टपमा यो स्ट्यान्डमा छिराउनुपर्छ भन्ने छैन।
छैन। यो लाइन चाहिँ मेन हाइवे चाहिँ घुमाइदियोस् भन्ने हाम्रो माग हो पहिलादेखि नै।
हुन्छ, हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि। साथीहरूसँग गरेको कुराकानी तपाईँले सुनिहाल्नुभयो। अन्तिममा आफ्नो केही कुराहरू म धारणा राख्नेछु र यति बेला भने यो यहाँनिर मोबाइल पसल, घडी पसल छ, यहाँको व्यापारीलाई के कस्तो अवस्था छ त्यो पनि कुरा बुझ्नेछु। ठ्याक्कै यो चाहिँ पुरानो बस पार्कको सम्मुखमा पश्चिमतर्फ रहेको दोकान हो।
अशोक कार्की, धरानतिर अमरहाटमा बस्छु म चाहिँ।
अमरहाटमा बस्नुहुन्छ तपाईँ, यहाँको स्थानीय नै हुनुहुन्छ धरानको।
स्थानीय हो म यहाँको।
यहाँ कति लामो समयदेखि व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ?
मैले यहाँ 1.5 वर्ष भयो गर्नु थालेको। पहिला चाहिँ दोकानमा काम गर्थेँ, अब यही दोकान अब विदेश नजाऊँ भनेर अब यहीँ गरौँ भनेर गरेको छु।
अब यो यति बेला यहाँबाट बस पार्क सरिसकेको छ होइन, धरान 8मा गइसकेको छ। नयाँ स्मार्ट बस पार्क भनेर चाहिँ एकदम नेपालकै नमुना बस पार्क, धरानको विकास पनि हो, राम्रो कुरा हो होइन। अब यहाँबाट बस पार्क सरिसकेपछि यहाँ मान्छेको आवतजात फ्लोहरू कमी छ, तपाईँको बिजनेस व्यापारहरू चाहिँ कस्तो चलिरहेको छ?
अब पहिलाको हेरिकन चाहिँ धेरै नै स्लो नै भएको छ, किनकि पहिला अब गाडीहरू हुँदाखेरि मान्छेहरू ओर्लेर एउटा इयरफोन चार्जर भए पनि लिएर जान्थ्यो। अब अहिले गाडी यही नझारेपछि त हाम्रो त अलिकति 50% डाउन चाहिँ भइसकेको छ, डाउन भइसकेको छ।
50% डाउन छ होइन। अब यसको अर्थ तपाईँहरूलाई कर्मचारी पनि हुनुहुन्छ होला सायद होइन, आफै गर्नुहुन्छ भनेपछि कोठा भाडा पनि तिर्नको लागि
छैन छैन, कर्मचारी अलिकति साह्रै नै पर्ने भयो। 2 दिनमै यही हालत भयो। अब यति 12 बजीसम्म 2-3 हजार 4 हजार व्यापार हुन्थ्यो, अहिले 500 पनि व्यापार भएको छैन। त्यो चाहिँ भयो।
अब यसको हुन त म पनि अघि भन्दै आउँदैछु, समस्या देखाउनु ठुलो कुरो भएन होइन। यो समस्याको समाधान कसो गर्दा चाहिँ होला जस्तो लाग्छ तपाईँको विचारमा केही छ?
मेरो विचारमा चाहिँ के छ भन्दाखेरि अब गाडी तल राखे पनि मान्छे चाहिँ यहाँ ओह्रालिदियोस् फेरि गओस् भन्ने चाहिँ मेरो, पार्कको गाडीहरू यहाँ छोडिदियोस् फेरि तल गओस् भन्ने चाहिँ चाहन्छु।
मतलब यो भित्र गाडी पस्नु परेन, यहाँ कतै ड्रप गर्ने ठाउँ चाहिँ केही ठाउँ बनाइदिएदेखि होइन मान्छेको चाहिँ अब फ्लोहरू बढ्थ्यो होइन, व्यापार बढ्थ्यो भन्ने।
परेन, मान्छे चाहिँ झारिदिनु भयो बढ्थ्यो, त्यो चाहिँ बढ्थ्यो। अब कोही मान्छे अब यहीँ केही किन्छु भन्ने हुन्छ नि त, झरेपछि यहाँ केही त लान्छ, अब तल रोकिदियो भने त्यहाँको मान्छे इटरी जान्छ, इटरीको बिजनेस बढ्यो, यता कम भयो, त्यो चाहिँ लाग्छ मलाई चाहिँ। अब।
हुन्छ, हस्, प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद।
यो ठ्याक्कै पुरानो बस पार्कको सम्मुखमा छु म, पश्चिमतर्फ। यहाँनिर फलफुल दोकान छ, निकै लामो समयदेखि व्यापारी हुनुहुन्छ उहाँ, अङ्कलै भनौँ, उहाँको ले यो लामो समयदेखि व्यापार गर्नुभएको सबैले देखेकै छौँ र उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। हजुर, यहाँको बस पार्क सरेर तल गएको छ 8 नम्बर वार्डमा होइन? अहिले तपाईँहरूको व्यापार बिजनेस कस्तो चलिरहेको छ?
व्यापार बिजनेस त हेर्नुहोस्, हाम्रो त पुरै यहाँ अन्धकार छ। अहिले हामी दुई दिन 3 दिन भइसक्यो हामीले यहाँ छोएको छैन सामान। गरिब हाम्रो केही अब गाडी घोडा सब सम्पूर्ण यहाँ हुँदाखेरि हप्तामा 15-16 हजार चाहिँ हामीले सबैले बुझाउँदै थियौँ, तर अहिले हामीले छोएको छैन।
अब
भनेपछि बजार त यस्तो छ अहिले, अहिलेको हालत डाउन, पुरै डाउन, पुरै डाउन छैन नि, मान्छे नै छैन,
बजार एकदमै डाउन भइरहेछ होइन? मान्छेको आवत जावतै छैन होइन? यहाँ सिटी सफारीदेखि लिएर तपाईँको टेम्पो, अटो टेम्पोदेखि लिएर सबै यो सवारी साधन चालकहरूलाई पनि असरै परेको होला तपाईँहरू।
पुरै लक्ष्य गरेको छ होला यहाँ त।
हजुर
यस्तो छैन हजुर, अहिले हाम्रो त पुरै चौपट छ अहिले। अहिले भाडा तिर्नै गाह्रो छ यो हालत।
हजुर अङ्कल, ए तपाईँ घरवाला होइन?
होइन नि, म भाडावालै हो,
तपाईँ त घरवाला हुनुहुन्छ जस्तो लागिरहेको थियो।
भाडावालै हो, म भाडावाला।
ए अब भाडा कति तिर्नुहुन्छ त नसोधौँ। अब यो समस्या एक किसिमको जस्तो देखिन्छ तपाईँहरूको समस्या है। अब यो समस्या देखाउनु ठुलो कुरो भएन, म सबैलाई भन्दैछु होइन, व्यापार भएन, भाडा धेरै तिर्नुपर्छ, समस्या भयो। अब यो समस्याको समाधान कसो गरी गर्दा हुन्छ होला जस्तो लाग्छ? स्थानीय सरकारलाई विशेष गरी के अनुरोध गर्न चाहनुहुन्छ?
खै अब हामीले चाहिँ अब यहाँ चाहिँ स्थानीय सरकारले चाहिँ कुनै न कुनै व्यवस्था गरेर हामीलाई अलिकति सुलभ गर्छ कि भन्ने आशा छ हामीलाई। त्यो भनौँ अब कि गाडी घोडा नै सबै आएर यहाँ आएर स्ट्यान्डमा आएर मान्छे पहाड पर्वतको सबै झारेर गाडी आफ्नो स्ट्यान्डमा गए राम्रो हुन्थ्यो भन्ने थियो नि।
यो त फेरि अनि स्ट्यान्ड सारेको अर्थ नै भएन होला नि त।
अनि त्यो त अब गर्ला नि त, व्यवसायहरू पनि व्यवस्था गर्ला।
अब भाडामा पनि केही घरवालासँग बसेर सम्झौता गर्दै हुन्छ जस्तो लाग्दैन
अब त्यो भएको छैन अहिले, अब केही भएको छैन त्यो कुराहरू। आज 3 दिन हुँदैछ, अब होला नि हजुर बिस्तारै।
तपाईँहरू? म यसो हेर्दाखेरि सबैजना यातायात व्यवसायीहरू सबैजना चाहिँ अत्तालिराख्नु भएको जस्तो देखियो कि यो मैले बोल्दै आउँदाखेरि के
अत्ताल त अत्ताली सत्य हो त, अत्तालिएको छ, सबै अत्तालिएको छ।
केही समस्याको समाधान त आउला नि त।
पक्कै आउला हजुर, आशा चाहिँ गरौँ।
हजुर, यातायात व्यवसायीहरू भन्नुहुन्छ क्या, कमसेकम यात्रुहरूलाई यहाँ गाडी लाउनु पर्दैन, यो रुटबाट चाहिँ एक ठाउँ चाहिँ ड्रप गर्ने ठाउँ, उत्रिने ठाउँ राखिदिएर यसरी चाहिँ तलबाट निक्लिएर माथि लक्ष्मी चोक पुर्याएर उता पुरानो बजार हुँदै एक फन्का घुमाइदिए हुन्थ्यो भन्ने कुरा छ। तपाईँलाई कस्तो लाग्छ?
त्यो त अब अहिले पनि घुमिरहेको छ त हजुर। पहाडबाट आउने त लक्ष्मी चोक भएर भौडी झरिरहेछ, अब भौडीबाट सिधै बसपारा गएको छ, यहाँ त आएको छैन पेसेन्जर त।
त्यहाँको मान्छे यता आइपुग्दैन है
अह आउँदैन, आउँदैन हजुर, आउँदैन। यता कसरी आउने, आउँदैन। अब इटेरी जाने इटेरी झरिहाल्छ, तराई जाने तराई सिधै जाइहाल्छ। अनि यहाँ हाम्रो त यो बाँझगरा यो भोटेपुल यतातिर झर्ने भन्दै मान्छे हो नि त हजुर। यहाँ त समस्या पुरै समस्या छ नि।
भनेपछि एकदमै समस्या भइरहेको छ। प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद यहाँलाई। महानुभावहरू, हामीहरूले यो भानुचोक वरिपरि रहनुभएका यातायात व्यवसायी व्यापारीहरूसँग प्रतिनिधिमूलक कुराकानी गऱ्यौँ, तपाईँले सुनिहाल्नुभयो। खासमा यो बारेमा चाहिँ स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घ र तिनवटा जम्मा यातायात व्यवसायी फेरि भन्न चाहन्छु, यातायात व्यवसायी, उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकार, तीन तहका यो जुन जुन सम्बन्धित निकायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ। हुन त अब यो मैले मेरो व्यक्तिगत कुरा उठाइरहेको छैन, यहाँनिर भएका व्यापारीहरूलाई कस्तो किसिमको समस्या छ र यातायात व्यवसायलाई कस्तो किसिमको चाहिँ समस्या छ भन्ने बारेमा मैले यो कुरा उठान गरेको थिएँ। यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया जानकारी गराइदिनु होला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।
पूर्व नन स्टप बस पार्क रहेको छ। यो चाहिँ पूर्वतिर जाने नन स्टप रहेको छ। यो पनि पूर्ण रूपमा आज खाली छ। यो बस पार्क एकदमै खाली छ आज पनि। बिहानै यो बस पार्क पनि खाली रहेको छ। अगाडिपट्टि म देखाउन चाहन्छु र अगाडिपट्टि हाम्रो ठ्याक्कै घन्टाघर, यो अगाडिपट्टिको बस पार्क, यो बस पार्क चाहिँ पहाडी रुटको लागि प्रयोग गरिन्थ्यो। अहिले पूर्वी पहाडीको बस पार्क रहेको छ। यो पनि खाली खाली नै रहेको छ। म यहाँ देखाउन चाहन्छु। अहिले यो ठाउँ अत्यन्तै भिडभाड हुने ठाउँ रहेको छ र यो यहाँ पनि एकदमै सुनसान रहेको छ। अझ पसलहरू पनि खुलिएको छैन, बिस्तारै बिस्तारै खुल्नेतर्फ रहेको छ।
पूर्ण रूपमा आज सुनसान छ। यहाँनिर चेन राखिएको छ, यहाँ डिभाइडर यहाँनिर। अहिले यहाँनिर क्लक टावर हाम्रो घन्टाघर रहेको छ र यहाँनिर अहिले पूर्ण रूपमा यो बन्द गरिएको छ। यहाँनिर चेन गेट हामी देख्न सक्छौँ। अहिले सुनसरी यातायात प्रणालीको यो बोर्ड सारिँदैछ। सदा चाहिँ आज भिडभाड हुने यो भानुचोकको व्यस्त बजार आज भने एकदमै सुनसान रहेको छ। सुनसान सुनसान भानुचोक।